Hello, namaste, and yes, welcome back to another brand new episode of चिया गफ. This is me, Smarika. र आजको चिया गफको श्रृङ्खलामा with me, I have this amazing person sitting right next to me. उहाँ चाहिँ एउटा मल्टी हुन्छ नि, मल्टी ट्यालेन्टेड पर्सनालिटी भन्दा पनि फरक नपर्ला, because I've been seeing him doing so many things and someone who's so very calm, र उहाँको एनर्जीले चाहिँ एउटा डिफ्रेन्ट अरा क्रिएट गर्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। He's so calm, his presence just justifies everything at all भनौँ। On that note, before I introduce him to you guys, अहिलेको लागि we're heading on towards a short tea break. After that, we will be right back. So yes, on the set with me sitting is Mr. Divya Dev. Welcome to the show.
Thank you. Thank you very much. Good morning to you. Good morning to everybody.
It's so lovely to have you. Let's start the show with a cup of tea.
Yes.
So what's keeping you busy these days? केमा व्यस्त हुनुहुन्छ? How's life?
Life is good. As really busy. Poet Idol त्यही भइरहेछ। सुट हाम्रो अब फेरि रिज्युम भयो। हाम्रो बिचमा अलिकति ग्याप थियो, अनि अहिले चाहिँ अब रेगुलर एपिसोड्सको सुट भइरहेछ। सो त्यही नै हो। अदर देन that खासै केही छैन भनौँ अहिले चाहिँ। हजुर,
From a person जसले चाहिँ हुन्छ नि, if I'm mistaken, यहाँ 14 वर्ष हुन्जेलसम्म पनि यहाँले टेलिभिजन हेर्नुभएको थिएन, टेलिभिजन एक्सपिरियन्स गर्नुभएको थिएन, बट हुन्छ नि, now getting to अहिले एकदमै करेन्ट सिचुएसनमा जाने भने होस्टिङ अ show like Poet Idol, होइन?
हो, हजुर,
सो एउटा मान्छे जसले चाहिँ 14 वर्षसम्म टेलिभिजन नदेखेको र अहिले यहाँको it's just been over a decade that you've been into media, होइन?
हो।
र अब चाहिँ you're into hosting as well. How has life been like for you?
त्यही त, यो अब सोच्दै नसोचेको कुरामा इन्भल्भ भइरहेछ होइन। मैले मेरो चाहिँ मेनली चाहिँ अब थिएटर, मुभिज हो होइन। I don't know कसरी कसरी आइ लाग्यो, अमन दाईले कसरी खै सोच्नुभयो that I could do the job भनेर। बट स्लोली चाहिँ I started enjoying it. सुरुमा चाहिँ अलिकति अप्रिहेन्सिभ नै थिएँ म चाहिँ, गर्न सक्ने हो होइन भनेर, तर अहिले चाहिँ I'm enjoying it, रमाइलै भइरहेछ।
Wow. That's the beauty पनि नि. Whatever you do, you need to enjoy and then you can justify whatever you're doing भनेको जस्तो, होइन?
त्यही त, हो हो।
सो यहाँ चाहिँ होइन, you can sip अलिकति तातो हो भने रिलिफ पनि हुन्छ नि अलिकति।
हजुर, thank you. हस्, हजुर हजुर हजुर,
Okay, so getting back to your journey, होइन? So television it's going well. Host कसरी गर्ने? I like how did you got convinced? किनभने acting on त्यसपछि हुन्छ नि, getting a role, landing a role र त्यसलाई justify गर्नु आफ्नो ठाउँमा छ, तर being in front of a camera र होस्ट गर्नु फेरि एउटा एकदमै कम्प्लिटली डिफ्रेन्ट कुरा हो नि त।
हो हो।
So how was the experience like for you?
अब यो कुनै अरू खालको सो भएको भए, मलाई यो प्रस्ताव आएको भए चाहिँ सायद मैले नो नै भन्थेँ डेफिनेटली।
त्यही त।
यो डिसिजन गर्नु पनि मलाई अलिकति टाइम चाहिँ लागेको हो। But since literature related program होइन, म आफै पनि त्यसको लिट्रेचर एकदमै मन पराउने मान्छे, अनि र यस्तो खालको सो जुन चाहिँ नेपालमा त डेफिनेटली भएको थिएन, सायद धेरै ठाउँमा हुँदैन पनि पोइट्रीमाथि रियालिटी सो, त्यो भन्ने बित्तिकै इन्ट्रेस्ट लागिहाल्यो। र अर्को कुरा चाहिँ अब अमन दाई, he is an amazing leader, अनि मलाई जे जति चिनेको थिएँ पहिला, उहाँको एनर्जी, हाम्रो भाइब्सहरू एकदमै म्याच गर्यो। अनि दाईको टिम, फेरि अरू साथीहरू पनि जोडिनु भएको छ, जो जो टिममा हुनुहुन्छ, चिनिराखेको, हामीसँगै काम गरिराखेको साथी भएको हुनाले ओके, टिम राम्रो छ, सजिलै हुन्छ होला जस्तो लागेको थियो। सुरुमा अलिअलि गाह्रो भएको थियो, तर बिस्तारै अब हाम्रो राइटिङ टिमदेखि लिएर technicians, everybody, they are very supportive. Aman दाई, he is amazing. So त्यो भएको हुनाले चाहिँ बिस्तारै I'm getting the के भन्छ ह्याङ अफ it भनौँ न।
As much as you're known for your amazing job in terms of acting, होइन, you're very much well known in terms of voiceovers. यहाँको voiceoverहरू पनि एकदमै रुचाइन्छ, होइन?
हजुर,
सो हुन्छ नि, how did you got this idea that you would be हुन्छ नि fitting in to get into this हुन्छ नि voice over journey पनि, your voice would be perfect for a voice over भन्ने खालको, how did you land up in that?
Voice ओभरमा चाहिँ यस्तो भयो, मैले चाहिँ आरआर कलेज पढेको होइन। अनि त्यो आरआर कलेज पढ्दाखेरि चाहिँ अब यतिकै बोल्दाखेरि जसले पनि अब धेरै मान्छेले रिपिटेडली भन्न थाल्नुभयो कि द्याट तपाईँ कहाँ एफएममा काम गर्नुहुन्छ के छ, किनकि म पत्रकारिता पनि पढिराखेको त्यहाँ।
अनि धेरै मान्छेले भन्दाखेरि चाहिँ ए हो र भन्ने जस्तो लाग्यो होइन। अनि त्यसपछि त्यो पहिला पहिला अहिले पनि गरिन्छ क्यारे उद्घोषणको तालिम दिने होइन, त्योहरू हुन्थ्यो।
हजुर हजुर हजुर।
And then I took one of those classes. अनि त्यसपछि बिस्तारै एक टाइममा चाहिँ मैले ब्रिफली एउटा एफएम स्टेसनमा पनि काम गरेँ। बट पछि चाहिँ म अस्ट्रेलिया गएको थिएँ बिचमा, अनि फर्केर आएपछि यो एक्टिङ करियर स्टार्ट गरेँ। अनि त्यसपछि I don't know कता कता के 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 सानो सानो कामहरू मिल्दै गयो, मान्छेहरूले मन पराउँदै गयो, एकपछि अर्को थपिँदै थपिँदै यसमा चाहिँ हुँदै गयो। रिसेन्टली चाहिँ I been doing a lot of voice over, specially एड्सहरू अनि डकुमेन्ट्रिजहरूमा। र यो पोएट आइडलले पनि भनौँ न मान्छेहरूले धेरैले रुचाइदिनु भएको छ भोइसको चाहिँ, उहाँहरूले कम्प्लिमेन्ट गरिराख्नुहुन्छ, मेसेज पठाइराख्नुहुन्छ।
एकदमै कामिङ, एकदमै सुदिङ भोइस छ क्या यहाँको, हुन्छ नि, like if people listen to your voice, it's very soothing नि त।
Thank you.
So हुन्छ नि, मैले एज एन आउटसाइडर भन्नु पऱ्यो भने, if I would look at the journey of your life, it's been like a roller coaster ride के, सो मेनी डिफ्रेन्ट हुन्छ नि experiences that you've got to experience.
हो,
अनि मैले एउटा यहाँको इन्टरभ्यूमा पनि यहाँले कसैले भन्नुभएको कुरा सेयर गर्नुभएको सुनेको थिएँ कि लाइफको सबैको आफ्नो आफ्नै किसिमको भोगाइ हुन्छ, सिकेर पढेर चाहिँ केही कुरा भन्दा पनि आफ्नो एक्सपिरियन्सबाट चाहिँ you learn things out of it, होइन?
हजुर,
So you've been to Australia, you've been grown up as someone जसको नेपाली एक्सेन्टै राम्रो नभएको हो, होइन? र हुन्छ नि, इङ्ग्लिस भनेपछि not so good at it, but you went to Australia, stayed there for a year जस्तो, 2.5 year बस्नुभयो, फेरि यहाँ आउनुभयो।
yeah, 2.5 years. हजुर हजुर।
And if I look at you right now, your Nepali is absolutely amazing, your English is as good, होइन? सो त्यो मात्र नभइकन ल्याङ्ग्वेज ब्यारियरको मात्र कुरा नगरौँ, there so many things that you've seen first handedly, होइन? सो त्यो सबै कुराहरू सोच्दाखेरि अहिले यहाँले आफ्नो लाइफको बारेमा भन्नु पर्दाखेरि चाहिँ how would you describe your life?
म चाहिँ अब फर्केर हेर्दाखेरि चाहिँ where I come from अनि अहिले गर्दाखेरि I feel that growth चाहिँ भएको छ होइन। अनि always wanted to learn new things, अनि आफैले आफ्नै बलबुताले भए पनि होइन, ल्याङ्ग्वेजकै कुरा पनि यो सो राइट that म फार वेस्टमा बैतडीमा जन्मे हुर्केको, थिक एक्सेन्ट थियो मेरो चाहिँ सुरुमा आउँदाखेरि नेपालीमै पनि।
त्यही त, But I really want to listen to that है अहिले।
हजुर,
You'll have to speak a few words.
A sure sure sure. अनि त्यसपछि चाहिँ अब मलाई चाहिँ एक त आफ्नै सिक्ने हुटुटी र अर्को त्यसपछि थिएटरमा काम गर्न थालेपछि चाहिँ अब त्यसमा ल्याङ्ग्वेजमा कमान्ड एउटा हुनैपर्छ। सो त्यो प्र्याक्टिस बस्दै बस्दै गएपछि चाहिँ र मैले चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ स्पेसली अलिक छिटो क्याच गर्ने रहेछु कि कोही कोही मान्छेमा हुन्छ नि त्यो ल्याङ्ग्वेज, सो त्यो सिक्दै अहिले पनि त्यो भनौँ न सिक्ने क्रम त जारी नै छ।
हजुर हजुर अँ।
So it's been a good journey भनौँ न, म I'm very happy where I come to. हजुर
हरेक एउटा आर्टिस्टको हुन्छ नि, एउटा फाइन आर्टिस्ट भन्छु होइन, सबैजना जेनरलाइज नगरौँ होइन, एउटा फाइन आर्टिस्टले चाहिँ जब एउटा क्यारेक्टर लिनुहुन्छ, त्यो क्यारेक्टरलाई जस्टिफाई गर्नको लागि त्यो they get into the character, they live their life, अनि त्यसपछि त्यो क्यारेक्टर पोर्ट्रे गर्नुहुन्छ नि, होइन?
हजुर
यहाँलाई अहिलेसम्म you've done a lot of theatre acts, धेरैवटा गरिसक्नुभयो होइन?
हो,
सो त्यो सबै रोल्सहरू गर्नु हुँदाखेरि चाहिँ कुनै एउटा यस्तो क्यारेक्टर जुन चाहिँ when you were trying to get into the role आफै माथि हावी हुन्छ नि कति रोल, त्यस्तो कुनै रोलको एक्सपिरियन्स छ यहाँलाई?
हजुर हजुर। अब त्यो डिफ्रेन्ट क्यारेक्टरहरूलाई डिफ्रेन्ट इन्टेन्सिटीमा नै अप्रोच गरिन्छ होइन। मैले गरेकोहरूमा थिएटरको धेरै क्यारेक्टरहरू त्यस्तो छन् जसलाई चाहिँ अब बिस्तारै त्यसको इन्टेन्सिटी बढ्दै अब एक महिनासम्म पर्फर्म गर्दा भनौँ न लामो समयसम्म पर्फर्म गर्दाखेरि चाहिँ त्यसको लेयर्सहरू आफूभित्र थाहै नपाई घुसिसकेका हुन्छ।
हजुर।
अनि थुप्रो क्यारेक्टरहरू छन्, तर त्यसमाथि पनि एउटा रिलिज भइ नसकेको एउटा फिल्म छ रुदाने भन्ने एउटा मुभी मैले गरेको थिएँ, हाम्रो रूपचन्द्र विष्टको बायोपिक। अनि त्यो क्यारेक्टर गर्दाखेरि चाहिँ I think त्यसमा चाहिँ अलिकति धेरै नै भित्र पस्या जस्तो आफूलाई त्यतिखेर लागेको थियो। I don't know अब त्यो
यसको सुटिङ सकियो अब?
छैन नि, अलिकति सुटिङ बाँकी नै छ त्यसको अनफर्चुनेटली, र त्यो यत्तिकै स्टक भइरहेछ। कतिजनाले सोधिराख्नुहुन्छ त्यो कहिले आउँछ भनेर, तर मसँग पनि आन्सर छैन।
Because यो मुभीले त एकदमै बज क्रिएट गरेको हो नि त यो, because दो सुटिङ सकेको छैन तर यसको पोस्टरहरू हेरेर मात्र पनि people are really really looking forward to यो मुभी कहिले रिलिज हुन्छ, specially how you are going to justify the role भन्ने खालको पनि एक किसिमको प्रेसर कहिले फिल गर्नुभयो यहाँले?
हजुर हजुर हो, त्यही त। हजुर छ, त्यो हुँदो रहेछ, किनकि मैले अब यति यस्तो लेभलमा चाहिँ मान्छेहरू क्युरियस हुनुहुन्छ होला योलाई लिएर भन्ने खासै लागेको थिएन। तर त्यो पोस्टर आयो, पोस्टर आएपछि चाहिँ उहाँहरूले एकदमै एप्रिसिएट गर्नुभयो। झन् पछि टिजर पनि आएपछि त झन् मान्छेहरूले कहिले आउने हो, कहिले आउने भन्ने छ।
त्यही त हो नि।
सो त्यो प्रेसर छ, तर अब कस्तो भन्दा यतिकै काम रोकिया रोकिए भयो होइन, त्यो कम्प्लिट भएको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो एक किसिमले अलि
जुन एनर्जी थियो त्यो चाहिँ अब घट्दै गयो भनौँ।
एनर्जी थियो, हो, त्यो चाहिँ घट्दै गएको छ। बट स्टिल अब कुनै बेला त्यो हुन्छ भने चाहिँ डेफिनेटली अब उहाँ जस्तो एउटा व्यक्ति, त्यो पर्सनालिटीलाई सकेसम्म चाहिँ आफ्नो 100% दिएर चाहिँ जस्टिफाई गर्ने कोसिस त्यतिखेर पनि गरे हो र अहिले पनि म गर्ने चाहिँ छु।
एज एन आर्टिस्ट चाहिँ कस्तो प्रिभिलेज फिल हुन्छ होला है if you get to do roles like this, एकदम स्ट्रङ क्यारेक्टर, आफूले you got to give your all खालको हुन्छ नि, एकदमै अमेजिङ एक्सपिरियन्स हुन्छ होला है।
एकदमै एकदमै। त्यही हो, एक्टरलाई चाहिँ जति बढी त्यो खाँदिएको खालको क्यारेक्टर्स भयो होइन, जति बढी त्यसमा लाइफ छ, जति बढी त्यो क्यारेक्टरले भोगेको छ होइन, जति कम्प्लिकेटेड छ, त्यति बढी मलाई चाहिँ एक्साइट गर्छ कि त्यो भित्र छिरेर त्यसलाई बुझ्न होइन, त्यो गर्नको लागि चाहिँ कम्प्लेक्स क्यारेक्टरले डेफिनेटली त्यसले एक्साइट गर्छ,
कस्तो पुस गर्छ नि त, I need to justify this role भन्ने खालको।
पुस गर्छ। हजुर हजुर
I want get more into this, but for now we need to head on towards a very short commercial break. We will be right back after that. Welcome back after that short commercial break. You guys are watching चिया गफ। चिया गफमा चाहिँ हामी देवजीसँग एकदम इन्साइटफुल कुरा गरिरहेको थियौँ होइन। सो यहाँले चाहिँ हुन्छ नि, I ask this to a lot of people and this is a very common question I ask होइन, थिएटर र मुभीमा होइन, what's the most common difference that you found?
हजुर। Mainly त लाइभ अडियन्स हुन्छ होइन, अनि अडियन्सको रियाक्सनले एक्टरलाई मुभ गरेर हुन्छ पर्फर्म गर्दाखेरि होइन।
हो, थप ऊर्जा दिन्छ नि।
अनि every other performance is different slightly, अनि त्यो एभ्री डे अडियन्सको रियाक्सनबाट चाहिँ केही न केही नयाँ कुराहरू रियलाइज हुन्छ कि एक्टरलाई चाहिँ। सो त्यसले एक्सक्युज मी, पर्फर्मेन्स निखारिँदै जान्छ कि त्यो भयो। अब सिनेमामा चाहिँ अब चङ्क चङ्क सानो सानो टुक्रा टुक्रा होइन, त्यो पनि क्रोनोलोजिकली सुट हुँदैन जेनरली होइन, अनि बिट्स एन्ड पिसेसमा गर्नुपर्छ। अदर देन that अब टेक्निकल डिफ्रेन्सेसहरू अलिकति एक्टिङ गर्दाखेरि भनौँ न, थिएटरमा अलिकति खुलेर अलिकति जेस्चर्सहरू बढी युज हुन्छ होला भने फिल्ममा चाहिँ अलिक रिस्ट्रिक्टेड हुन्छ, धेरै जसो चाहिँ अनुहारले आँखाले बढी बोल्नुपर्छ भन्छ होइन।
Will it be fair if I ask you what do you enjoy most, theater or movies भन्दा?
म त दुइटै नै गर्छु, तर जेनरली के हुन्छ भन्दा नेपालमा चाहिँ फिल्मको एक्सपिरियन्स चाहिँ फिल्म सुट गर्दाखेरि चाहिँ it depends, यो डिरेक्टरको मिडियम भएको हुनाले अब इन्टायर टिम कस्तो छ, इन्भाइरोमेन्ट कस्तो छ होइन, कति आर्टिस्टिकली काम भइराखेको छ, कति प्यासनको साथ काम भइरहेको, त्यसले धेरै डिटर्मिन गर्छ। थिएटरमा चाहिँ जेनरली हामी अब एकदमै हम्बल भएर काम गर्छौँ, एउटा टिम हुन्छ, 2 महिना लगभग रिहर्सल गर्छौँ होइन, अनि त्यो पुरै चङ्क लाइभ अडियन्सको अगाडि पर्फर्म गर्दाखेरि त्यसको मजा अर्कै नै हुन्छ। फिल्ममा चाहिँ इट कहिले त्यो सेटिस्फ्याक्सन हुन्छ कुनै प्रोजेक्टमा, कुनैमा हुँदैन। सो तर थिएटरमा चाहिँ लगभग हरेक जस्तो प्लेहरूमा चाहिँ उस्तै खालको सेटिस्फ्याक्सन, त्यो कन्सिस्टेन्सी चाहिँ रहिरहन्छ। सो चुज गर्न गाह्रो छ, तर पनि I think I would say theatre नै भन्छु म चाहिँ।
That would be a very diplomatic answer. कस्तो पोलिटिकली करेक्ट साउन्ड गरेको कि। बट ह्याभिङ सेड that होइन, मलाई चाहिँ एउटा आर्टिस्टको लागि चाहिँ के फिल हुन्छ भने, अब I don't know, it's just my personal opinion, अब कतिको फेयर साउन्ड गर्छ गर्दैन, तर हुन्छ नि एउटा आर्टिस्ट भइसकेपछि कति धेरै रोल गरिन्छ होइन, तर there is something that you wish मैले यस्तो खालको पनि गर्न पाइदिए हुन्थ्यो भन्ने खालको सबैलाई हुन्छ नि होइन। तर अब you can not sit अनि त्यसपछि मलाई यस्तो खालको रोल गर्नु छ, म यस्तो गरेर आउँछु अरे, म पुरा उड्ने घोडामा आउँछु अरे, you can not sit and write.
हो हो
Maybe there are people who can write and act on the same side, तर त्यस्तो पनि हुन्छ होला नि, यो चाहिँ मलाई एकदमै गर्न मन छ तर त्यस्तो खालको स्ट्रङ स्क्रिप्टै मैले पाइरहेको छुइनँ, यस्तो खालको रोल मैले पाइरहेको छुइनँ भन्ने त्यो do you ever get हुन्छ नि that kind of urge or thrive?
हजुर, एकदमै त्यो हुन्छ नि, धेरै नै हुन्छ त्यस्तो। अनि अनफर्चुनेटली त्यही नै हो कि द्याट हामी अब actors we can not write होइन, we have to depend on writers and producers, directors, उहाँहरूको चोइसमा परियो भने अनि त्यो विस गरेर प्रे गरेर बस्ने मात्रै हो होइन। तर त्यो भइरहेको हुन्छ, स्पेसली अब क्रिएटिभ सेटिस्फ्याक्सन नेपालमा सबै जसो कामहरूमा त्यति धेरै मिलिरहेको हुँदैन कि होइन, जहिले पनि कुनै कुनै काम हुन्छन्। अनि त्यो 100% दिएर गर्न, फुल्ली एक्साइटेड भएर गर्ने कामहरू चाहिँ कमै मिलिरहेको हुन्छ। त्यही भएर त्यो जहिले पनि रहन्छ त्यो चाहिँ ब्याकअप माइन्ड चाहिँ।
यसले गर्दाखेरि कहिलेकाहीँ बसेर म पनि अलिकति लेखौँ कि क्या हो, यस्तो खालको रोल मलाई साह्रै गर्न मन छ, यो चाहिँ म अलिअलि ड्राफ्ट गरेर चाहिँ कोही राइटर कहाँ गएर यस्तो खालको चाहिँ एउटा केही बनाउनु पर्यो जस्तो हुँदैन यहाँलाई?
हजुर, हुन्छ नि कहिलेकाहीँ त्यो रातिभरि निन्द्रा लाग्दैन, के के आइडियाहरू आउँछ होइन, अनि त्यसपछि ल यो त खतरा बन्छ जस्तो लाग्छ। भोलिपल्ट बिहान यसो फर्केर सोच्दाखेरि चाहिँ 2-4 घन्टा निदाइसकेपछि त्यसपछि चाहिँ छर्लङ्ग हुन्छ, ए भाइ त एक्टिङ गर्ने हो, आफ्नो काम मात्रै गर भन्ने जस्तो लाग्छ। सो त्यो हुन्छ, बट राइटिङ is another लेभलको त्यो क्राफ्ट हो त्यो होइन।
एकदमै क्रिएटिभ स्पेस चाहिन्छ जस्तो लाग्छ मलाई पनि।
एकदम त्यो राइटिङ गर्न सक्ने त्यो एउटा भनौँ न त्यसमा भिजिसकेको, त्यसमा प्यासनका साथ लागिसकेको व्यक्तिले मात्रै गर्नुपर्छ जस्तो लाग्छ र उहाँले मात्रै सक्नुहुन्छ जस्तो लाग्छ।
सच अ टफ जब होइन, अनि whoever does it, hats off to them, amazing work. Because of them actually artistहरूले त्यो एउटा चिज पुल अफ गर्न पाउनुहुन्छ।
हो, Exactly.
That's such an amazing creative side of them. भन्दै अहिलेको लागि चाहिँ we really need to head on towards our first clip. Welcome back. That was the clip from The Poet's Idol that you're being involved in right now. होइन, म चाहिँ त्यो भिडियो हेर्दा सबभन्दा पहिला के नोटिस गरेको थिएँ थाहा छ?
हजुर, ए
यो बडी ल्याङ्ग्वेज के। I think त्यो बडी ल्याङ्ग्वेज चाहिँ did it came out of your long term experience of working in theatre? कस्तो टक्क poised, not too much of hand gestures, like right on point, एकदमै हुन्छ नि बडी ल्याङ्ग्वेज पनि कति धेरै भ्याल्यु गर्छ नि त to portray what you want.
हजुर,
Is it because of your constant effort, your dedication towards theater?
होइन थिएटरले त सर्टनली त्यसमा हेल्प गरिहाल्छ, त्यो पनि हो। अनि बिचमा मैले चाहिँ यो my second teacher भन्ने उसमा चाहिँ त्यो एउटा एजुकेसनल मटेरियलहरू बनाउने ऊ छ कि कम्पनी my second टिचर, त्यसमा चाहिँ एज अ टिचर थुप्रो भिडियोजहरूमा एक्टिङ गरेको थिएँ प्रम्प्टर हेर्दै, अनि त्यसपछि त्यसले पनि मलाई हेल्प गर्यो जस्तो लाग्छ।
हजुर हजुर हजुर।
र स्लाइटली अब यसकै लागि पनि अलिकति प्रिपरेसन चाहिँ गरेको back of the mind, so त्यसले हो। सो thank you तपाईँले। त्यसो भए
I absolutely noticed that. It's so perfect, clean तरिकाले युज गर्नुभएको छ यहाँले बडी ल्याङ्ग्वेजलाई होइन।
हजुर
सो त्यो चाहिँ मैले अलिअलि यहाँको पोएट आइडलको जर्नीमा नि नोटिस गरिरहेको थिएँ कि यहाँको चाहिँ अब maybe because of your experience यहाँले चाहिँ समय अनुसार आफूलाई कस्तो पर्फेक्टली ढाल्न सक्ने भइसक्नु भएछ कि अब it's been really long that you been doing this.
हजुर हजुर
So अहिले चाहिँ के भइरहेको छ पोएट आइडलमा? How is everything going on?
हजुर, पोएट आइडलमा हाम्रो अस्ति एपिसोड 6 ब्रडकास्ट भयो। एपिसोड 6मा चाहिँ हामीले टप 14 सेलेक्ट गऱ्यौँ। सो हामीसँग अब out of all those auditions, physical and digital, top 14 कन्टेस्टेन्टहरू आइसक्नुभयो। अनि टप 14बाटको अब जर्नी चाहिँ रेगुलर हप्तामा दुईवटा एपिसोड आउँछ, एउटामा चाहिँ पर्फर्मेन्स एपिसोड र अर्को चाहिँ हाम्रो एलिमिनेसन हुन्छ। सो हरेक हप्ता एक एकजना चाहिँ अनफर्चुनेटली हामीलाई छोड्दै जानुहुन्छ र लास्टमा हामीले एउटा पोएट आइडल पाउँछौँ। सो हामीले अस्ति फर्दर एपिसोड सुट पनि गऱ्यौँ, अनि हरेक एपिसोडमा चाहिँ अब एकजना गेस्ट जज पनि आउनुहुन्छ। यो कमिङ एपिसोडमा पनि एकजना हुनुहुन्छ, त्यो नखोलिहालौँ कि जस्तो लाग्यो किनकि टिजरहरू आइसकेको छैन।
Okay.
सो गेस्ट जज आउनुहुन्छ। अनि पर्फर्मेन्स अब हामीसँग लाइभ म्युजिक पनि हुन्छ पोएटहरूलाई चाहिँ आफ्नो पोएट्री पर्फर्म गर्नलाई। सो कविता वाचन मात्रै नभइकन अब त्यसमा चाहिँ उहाँहरूले पर्फर्मेन्स आर्टदेखि लिएर म्युजिकदेखि लिएर त्यसको पनि कम्बिनेसनले गर्दा पोइट्रीलाई एउटा नयाँ तरिकाले चाहिँ हामीले चाहिँ एक्सपिरियन्स गर्न जाँदैछौँ। र अर्को कुरा इम्पोर्टेन्टली धेरै जसो दर्शकहरूले कम्प्लेन गर्नुभएको that we couldn't watch full clips होइन, फुल पर्फर्मेन्स पोएटहरूको भनेर। त्यो अलिकति हामीलाई पोसिबल पनि थिएन किनकि धेरैजना कन्टेस्टेन्ट हुनुहुन्थ्यो अडिसनको लागि, सबैको क्लिप राख्दाखेरि त हाम्रो त्यो धेरै नै लामो हुने भयो होइन, धेरै नै एपिसोड गर्नुपर्ने भयो।
हजुर हजुर। हजुर हजुर, हो हो।
तर अबको एपिसोडदेखि चाहिँ हाम्रो उहाँको फुल पोइट्री यहाँले विदाउट कट हेर्नु पाउनुहुनेछ। So get ready.
All the very best, get excited, buckle up होइन त।
Yes.
सो यहाँलाई चाहिँ अहिलेसम्मको यो एक्सपिरियन्स, यो जर्नीको एक्सपिरियन्स कस्तो रहेको छ? किनभने मैले पर्सनली चाहिँ मैले आइभ नेभर वाच्ड यस्तो, इभन स्ल्याम पोएट्री पनि मैले बसेर हेरेको छुइनँ कि हुन्छ नि, लाइभ बसेर अरू एक्सपिरियन्स गरेको छुइनँ।
ए
You getting to experience this beautiful journey भनौँ न, किनभने सबैजना डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउनुभएको छ, डिफ्रेन्ट थिममा हुन्छ, everything is so vibrant and colourful नि त।
हो, हजुर, एकदमै हो।
सो यो एक्सपिरियन्स चाहिँ कतिको नस्टाल्जिक बनाएको छ यहाँलाई? Because you love reading, होइन?
हजुर, हो।
So how has your experience been like that?
मेरो लागि त एभ्री डे is यस्तो गोल्डन अपर्च्युनिटी टु लर्न, होइन, हाम्रो पोएटहरूबाट। उहाँहरू यस्तो ब्रिलियन्ट हुनुहुन्छ, टप 14मा आइसक्नु भएको जो जो पनि हुनुहुन्छ, त्यो उहाँहरूको आफ्नो स्टोरीदेखि लिएर उहाँको राइटिङको डेप्थदेखि लिएर सबै कुराहरू अमेजिङ छ। उहाँ इभन पर्फर्मेन्समा पनि कोही कोही त यति अब्बल हुनुहुन्छ कि त्यो हेर्दाखेरि यति माझिएको खालको पर्फर्मेन्सहरू, उहाँले ल्याउने युज गर्ने सानोतिनो प्रप्सहरूको चोइसदेखि लिएर everything. So it's such a learning opportunity for me.
हजुर,
यो जर्नी त साँच्चै नै नोस्टाल्जिक हुनेवाला छ। भलै भर्खरै हामी यसभित्रै छौँ, गर्दैछौँ होइन, तर पनि हामी 1-1.5 महिना अगाडिको हाम्रो त्यो अडिसनको प्रोसेसै पनि अहिले सम्झिँदाखेरि पनि कस्तो ब्युटिफुल लाग्छ कि।
त्यही त।
सो it's म एकदमै ह्याप्पी छु द्याट यो डिसिजन मैले।
फेरि you can actually relate जस्तो पनि लाग्छ मलाई when it comes to you, किनभने आफूले केही पढिरहेको, आफूले केही भोगिरहेको कुराहरू हुन्छ जुन त्यसमा आउँदाखेरि चाहिँ it's more relatable and you can understand more and you can justify more जस्तो पनि लाग्छ क्या मलाई।
हो, हजुर हजुर हजुर,
Do you agree on that?
हो। अब उहाँले पर्फर्म गर्ने लेखिराखेको पोएमहरूले अहिलेको समाज होइन, अहिलेको कन्टेम्पोरेरी टाइम्सको सोसाइटीको होइन पीडाहरू त्योहरू सबै बोलिराखेको हुन्छ। सो कतै न कतै त्यहाँ सोसाइटी हुन्छ, अलिकति अलिकति आफूलाई पाइन्छ त्यहाँ होइन। त्यो भयो भने बल्ल अडियन्सले पनि त्यो पोइट्रीसँग रिलेट गर्ने हो।
हो।
सो उहाँहरूको कोसिस पनि त्यही हो, हाम्रो चाहना पनि त्यही नै हो that contemporary टाइमलाई चाहिँ पोइट्रीको मार्फत चाहिँ ब्युटिफुली त्यसलाई चाहिँ एक्सप्रेस गरियोस् भनेर चाहिँ।
यहाँको चाहिँ पर्सनल लर्निङ के भइरहेको छ त यो जर्नीमा? किनभने धेरै सिकिराख्नु भएको होला नि अरूबाट पनि, पर्सनल लर्निङ चाहिँ के छ त?
हजुर, हो, एकदमै। मैले यो अब पहिला त म होस्टिङ कता कता अलिकति भए पनि म गर्न सक्ने रहेछु भन्ने त्यो रियलाइजेसन होइन, किनकि म एकदमै साँच्चै नै डराएको थिएँ कि म, किनकि म थिएटर गर्दा अथवा फिल्म गर्दाखेरि चाहिँ तयार पारिएको स्क्रिप्ट होइन, रिहर्स गरिकन त्यसरी गरिन्थ्यो, स्पोन्टेनियस त्यति धेरै त्यसमा हुँदैन थियो भनौँ न।
हजुर।
अब यसमा चाहिँ एकदमै धेरै सार्प भएर त्यही मोमेन्टमा बसिराख्नुपर्ने होइन, सुन्नु धेरै पर्ने, हेर्नु एकदम अब्जर्भ गर्नुपर्ने भएको हुनाले त्यो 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 एक किसिमको त्यो प्र्याक्टिस पनि भइराखेको छ। अरू कुराहरू त धेरै नै छन्, सानो थिएन, ठ्याक्कै दिमागमा चाहिँ आएन, बट ओभरअल हजुर
तर मैले होइन, अब since we belong to same background भनौँ, मिडिया ब्याकग्राउन्ड होइन, मैले चाहिँ धेरैजनाबाट यहाँको बारेमा चाहिँ के राम्रो पक्ष सुनेको भने कि Divya Dev is the most hard working person that you will meet in your life भनेर सुनेको हो कि मैले चाहिँ।
हजुर हजुर ल हजुर
यो भेरी भेरी हार्ड वर्किङ कि एउटा काम गर्नुभयो भने चाहिँ एकदमै कारिजमेटिक भएर, एकदम डेडिकेटेड भएर एकदमै हार्डवर्क गर्नुहुन्छ भनेर सुनेको थिएँ क्या मैले।
हजुर।
So how true is that? Do you find yourself hard working?
अब कोसिस त त्यही नै हो, हार्डवर्क गर्नै पर्छ होइन। त्यो पहिलादेखि नै त्यो थिएटरले सिकाएको हो भन्छु कि म चाहिँ होइन, त्यो हम्बल हुनदेखि लिएर हार्डवर्क गर्न, केही कुरामा चाहिँ अब सकेसम्म आफ्नो 100% दिएर काम त्यो नगर्दासम्म आफैलाई चित्त बुझ्दैन कि आफैलाई ढाँटेको जस्तो लाग्छ।
हजुर हजुर।
अब उहाँहरूले त्यस्तो सोचिदिनुहुन्छ, आफूलाई चाहिँ अझै पुगेको छैन जस्तो लाग्छ होइन। कोसिस गर्छु हजुर।
फेरि I don't know how right I am, तर you've not been trained properly to get into theatre या एक्टिङको प्रपर ट्रेनिङ लिएर यहाँले स्टार्ट गर्नुभएको त होइन नि?
हजुर, हो, हजुर, एकदमै एकदमै।
It's all trial, tested and experience, होइन त?
मैले ट्रेनिङ फर्मल ट्रेनिङ चाहिँ मेरो अहिलेसम्म लिन पाएन मैले। I would have love to फर्केर हेर्दाखेरि चाहिँ that formal training intense, not like 2-3 महिनाको यस्तो मात्रै भन्दा पनि मलाई चाहिँ 2-3 वर्षै होइन, जस्तो इन्डियामा एनएसडीमा जसरी सिकाइन्छ त्यस्तो इन्भाइरोमेन्टमा चाहिँ सिक्न पाएको भए चाहिँ कति धेरै अझै भनौँ न आफ्नो क्राफ्टमा चाहिँ त्यो निखार आउँथ्यो जस्तो लाग्छ। नेपालमा अनफर्चुनेटली त्यो वातावरण नै त्यति छैन। पहिला गुरुकुल हुँदाखेरिसम्म चाहिँ त्यो थियो, अहिले पनि इन्डिभिजुअली चाहिँ थिएटरहरूले चाहिँ ग्रुपहरूले चाहिँ गराइराख्नु भएको छ, सिकाइराख्नु भएको छ, तर त्यति पनि त्यति इन्टेन्स, त्यति भनौँ न अझै त्यो पूर्ण चाहिँ छैन जस्तो लाग्छ।
तर त्यति इन्टेन्स छैन।
बट मैले चाहिँ धेरै क्रेडिट चाहिँ मेरो डिरेक्टर डेब्रा मरोला, हाम्रो अमेरिकन डिरेक्टर वान वर्ल्ड थिएटरको, उहाँबाट चाहिँ मैले धेरै कुराहरू सिकेको हो थिएटरमा चाहिँ। मेरो धेरै जस्तो म मेरो पर्सनालिटी होइन, आर्टप्रतिको बुझाइ धेरैमा चाहिँ उहाँको ठुलो हात छ भनौँ न। हजुर
Wow, कस्तो ब्युटिफुल्ली क्रेडिट पनि दिन भ्याउनु भयो कि उहाँले चाहिँ, होइन? I've heard you mentioning उहाँलाई एकदमै धेरै इन्टरभ्युजहरूमा you always mention उहाँको एक्जिस्टेन्स इन your life र उहाँको कन्ट्रिब्युसन एज वेल।
हजुर, हो, हजुर
मलाई चाहिँ एकदमै फनी कुरा दिमागमा घुमिरहेको थियो क्या, अघि यहाँले आन्सर गरिराख्नु हुँदाखेरि चाहिँ मलाई एकदम राम्रोसँग ट्रेन्ड हुन मन थियो भन्दै हुन्थ्यो नि।
हजुर
अब ट्रेन्ड हुन मन हुँदा हुँदा आफैले ट्रेन गर्ने बेला भइसक्यो कि यहाँको अब with all the experience that you have.
हजुर
अब बिस्तारै there will come a day when people will start requesting you कि मलाई पनि यस्तै हजुर जस्तै हुनुहुन्छ, प्लिज मलाई पनि सिकाइदिनुहोस्, कसरी गर्छ यो। There must have been those instances as well, होइन र?
हजुर। त्यो कोही कोहीले चाहिँ सोधिराख्नुहुन्छ, तर मलाई चाहिँ आफूलाई चाहिँ लाग्दैन that I'm ready for हुन्छ। तर सानो तिनो चाहिँ कहिलेकाहीँ चाहिँ भनौँ न वर्कसपहरू त्योहरू चाहिँ गरिरहेको हुन्छु, आफ्नो नलेज सेयर गर्न चाहिँ I'm always happy. तर अब त्यो फर्मली नै ठुलो भनौँ न अलिकति लामो कोर्स नै पढाउन त्यो गर्नलाई चाहिँ they are more capable people जस्तो लाग्छ मलाई चाहिँ। हजुर
So, अब what is your future plan? के सोचिराख्नु भएको छ about life?
हजुर।
I don't need to know, एकदमै 20 वर्ष पछिको पनि छैन, but like हुन्छ नि, okay, so this is something I'm still working on, wanting to do वाला।
अहिले अब जेनरली त्यसरी धेरै त सोचिँदैन होइन, जे भइरहेछ राम्रै भइरहेछ होइन, त्यो फ्लोमै बगिरहेको हो। अब त्यो सोचेर धेरै प्लान गरेर त्यो हुने पनि हुँदैन लाइफमा जस्तो लाग्छ मलाई चाहिँ। I'm very grateful अहिलेसम्म चाहिँ जे जति पाएको छु, जसरी अगाडि बढिरहेछ। तर पनि इच्छा चाहिँ कस्तो छ भन्दा मुभिजहरू र थिएटरमै पनि होइन, सकेसम्म आफूले चाहेको जस्तो खोजेको जस्तो त्यो क्यारेक्टरहरू गर्न पाइयोस्, राम्रो मुभिजहरू चाहिँ गर्न पाइयोस् भन्ने नै हो। अब त्यो चाहिँ अहिलेसम्म अझै के नपुग्या के नपुग्या जस्तो चाहिँ छ कि फिल्ममा चाहिँ आफै नैलाई नै त्यो कम्प्लिटली सेटिस्फाई गर्ने खालको क्यारेक्टर्स मुभिज अझैसम्म गर्न पाइसकेको चाहिँ छैन। होपफुली आउँदैछ होला, कसैले लेख्दै हुनुहुन्छ होला।
Already still come, होइन?
हजुर
Welcome back. We had to have that clip because since it's a अलि sort of controversial पनि भएको थियो, होइन?
हजुर,
सो त्यो क्लिपमा हामीले चाहिँ हेऱ्यौँ, एकचोटि केही सेयर गरिदिनुहोस् न।
त्यही त, यो क्लिप यसरी आउँछ भन्ने मलाई लागेको थिएन। बट यस्तो भएको थियो, त्यो हाम्रो I think third day of shoot थियो जस्तो लाग्छ। अब उज्जवलजी सोसियल मिडियामा उहाँको प्रेजेन्स होइन एज अ पोएट राम्रो थियो। मैले पनि उहाँलाई त्योभन्दा अगाडि चिनेको होइन होइन, तर हाम्रो प्रोडक्सन टिमको नै त्यो डिसिजन थियो कि that he should be given one more chance भन्ने। अनि मैले त एज अ होस्ट त्यसलाई ह्याप्पीली I endorsed it. अनि तर अलिकति त्यो कन्ट्रोभर्सियल चाहिँ भएको थियो that host किन जान्ने पल्टेको यहाँ भनेर। उहाँहरूको पोइन्ट अफ भ्यूबाट सायद त्यो जायज पनि होला होइन, बट प्रोडक्सन टिमलाई, हाम्रो अमन दाईलाई, हामी सबैलाई लागेको कि उहाँलाई चाहिँ because he has already such an impact as a poet होइन, सोसियल मिडियातिर उहाँको प्रेजेन्स एकदमै राम्रो थियो, त्यही भएर चाहिँ he should be given one more chance जस्तो लागेर चाहिँ त्यो गरिएको हो। र I'm very glad, I have no regrets about that.
He is still there भनेर।
Yeah.
Wow, that's what the beauty of Aman sir is.
हजुर, हो,
He figures out who needs to be where, right person at right time, you know?
yeah, exactly.
Just like you, we were never expecting you to be coming up and hosting a show, and we are getting to experience that.
हजुर
So it's just a very, very lovely experience that we are getting as well. So we are almost towards the end, okay, Azza?
हजुर।
So before leaving, is there any tips and tricks that you would love to share out of your experience to all of the aspiring artists out there who want to get into theater or movie or acting as a whole? Any tips and tricks that you would love to share?
ओहो, के भन्ने होला, टिप्स एन्ड ट्रिक्स भन्दा पनि मेरो एक्सपिरियन्स बुझाइमा चाहिँ यो फिल्डमा आउन चाहनेहरूलाई चाहिँ यो आर्ट भनेको चाहिँ हामीले लाइफको रिप्रेजेन्टेसन हो कि आर्टिस्टिक वेमा होइन। सो लाइफलाई बुझ्नु, सोसाइटीलाई बुझ्नु is very important होइन। अहिलेको जेनेरेसनमा हामीहरूमा चाहिँ त्यो पढ्ने भनौँ न त्यसको चाहिँ एकदमै कमी हुँदै गएको छ कि। सो धेरैभन्दा धेरै पढ्नु, अनि त्यसपछि अब्जर्भेसन, आफ्नो सोसाइटीको, आफ्नो वरपर आफैलाई बुझ्नु, पोइट्री अप्रिसिएट गर्नु, थिएटर हेर्न जानु होइन, मुभिज, बुक्स, यो प्र्याक्टिस चाहिँ एकदमै चाहिन्छ जस्तो लाग्छ। यसले चाहिँ तपाईँलाई चाहिँ एउटा मच्योर आर्टिस्ट चाहिँ बनाउँछ जस्तो लाग्छ। त्यो बाहेक त यसमा गर्नुपर्ने साधना त त्यो छुट्टो छँदैछ होइन त्यो। सो त्यही नै हो, अरू त के होला।
Okay, so any message to your loved ones, your family members, friends, followers, special ones, near ones, dear ones, सबैको लागि एउटा छोटो मिठो मेसेज केही सेयर गरिदिनुहोस् न प्लिज.
हजुर, होइन, सबैजना नै मेरो लागि चाहिँ they been very, I'm very grateful that जस्तो सपोर्ट मैले पाएको छु, फ्यामिली, फ्रेन्ड्स, अनि अहिले अब मासमा अडियन्समा यसरी गइराख्दाखेरि मैले कल्पना पनि गरेको थिइनँ कि यो यस्तो खालको रियाक्सनहरू मेरो लागि आउँछ होला भनेर। So I'm very grateful. धेरै धेरै धन्यवाद यहाँलाई। म अझै बेटर गर्ने कोसिस गरिराख्नेछु, चाहे त्यो मुभिजको मार्फत होस्, थिएटर मार्फत होस्, र यही पोइट आइडलमा पनि आगामी एपिसोड्समा पनि यहाँहरूलाई एन्टरटेन गराउन म कोसिस मेरो जारी रहनेछ र यहाँको सपोर्टको लागि धेरै धेरै धन्यवाद।
And yeah, thank you so much for coming. It was such a privilege having you. It's so lovely getting to sit next to you and talk. And I really wish Poet Idol does wonders. And then you also feel like getting into more anchoring more shows and stuff like that. We'd love to see more of that. And all the very best for the Poet Idol and all the future projects that's being lined up on your way. All the very best for that.
That's very kind of you, and you've been very kind to me. So thank you so much.
Oh, that's so sweet of you.
अनि मलाई यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। पोएट आइडलको कुरा गर्न पाइयो कि आफ्नो कुरा गर्न पाइयो। Thank you so much. Thank you.
Thank you so much again for coming. So on that note, we'll have to say goodbye to you all. Everyone, have a lovely time ahead. Take care of yourself. Bye-bye.